यो आर्थिक सर्वेक्षण 2082/83 र बजेट 2083/84 सँगै सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2081/82 समेत समेटिएको भिडियो रहेको छ। यस भिडियोमा तपाईहरूले आर्थिक सर्वेक्षणको डाटालाई यसरी छोटकरीमा हेर्न सक्नुहुनेछ र चाहिएको विषयहरू तपाईहरूले नोट गर्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सुरुमा आर्थिक सर्वेक्षणलाई टेबल मार्फत, यस टेबलमा मैले आर्थिक सर्वेक्षणको डाटालाई 2082/83 को अनुमानसँगै सोह्रौँ योजनाको लक्ष्यलाई समेत समावेश गरेको छु। प्रति व्यक्ति कुल राष्ट्रिय आय रहेको छ अहिलेको। यो भनेको प्रति व्यक्ति आय कति छ भनेर सोद्धाखेरि $1535 हुन्छ। यसमा संशोधित अनुमान, यो भनेको अघिल्लो वर्षको हो, अघिल्लो वर्षको संशोधित अनुमान $1535 रहेको छ। त्यस्तै सोह्रौँ योजनाको लक्ष्य डलरमा 2351 पुर्याउने लक्ष्य रहेको छ। प्रति व्यक्ति ग्रास्त उत्पादन अहिलेको डलर 1513 रहेको छ भने संशोधित अनुमान समेत डलरमा 1516 रहेको छ। त्यस्तै सोह्रौँ योजनाको लक्ष्य प्रति व्यक्ति ग्रास्त उत्पादन डलरमा 2319 पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय अहिलेको खर्चयोग्य आय डलरमा 2044 रहेको छ अनुमान। त्यस्तै संशोधित अनुमान 1994 रहेको छ। अर्थतन्त्रको आकार, जिडिपीको आकार अर्थात् कुल ग्रास्त उत्पादनको आकार रु 66 खर्ब 9 करोड रहेको छ भने संशोधित अनुमान 61 खर्ब 99 अर्ब रहेको छ। आर्थिक वृद्धिदर अहिलेको उपभोक्ता मूल्यमा 3.85% रहेको छ भने आधारभूत मूल्यमा 3.68% रहेको छ र अघिल्लो वर्षको 4.43 उपभोक्ता मूल्यमा छ भने 3.80 आधारभूत मूल्यमा रहेको छ। त्यस्तै सोह्रौँ योजनाको लक्ष्य 7.3% आर्थिक वृद्धिदर पुर्याउने लक्ष्य राखिएको छ। अहिलेको आर्थिक वृद्धिदर कति भने मात्र 3.85 हुन्छ, जसलाई उपभोक्ता मूल्यमा भनिन्छ। क्षेत्रगत जिडिपीमा योगदान रहेको छ प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको क्रमशः प्राथमिक क्षेत्रको 24.46%, द्वितीय क्षेत्रको 13.25% र तृतीय क्षेत्रको 61.81% रहेको छ। यसको अहिलेको हालको अवस्था भनेको मैले तल टेबलमा राखेको छु, जुन प्राथमिक, द्वितीय र तृतीय क्षेत्रका उपक्षेत्रहरू समेत समावेश गरिएको टेबलमा छ, जहाँ कृषि, उद्योग, सेवा क्षेत्र, बिजुली भनेर चाहिँ विद्युत यस्तो हुन्छ, त्यसमा चाहिँ राखेको छ। त्यसकारण मैले यसको हालको अनुमान राखेन। क्षेत्रगत मूल्य अभिवृद्धि दर रहेको छ। कृषि क्षेत्रको मूल्य वृद्धि दर 1.58% र गैर कृषि क्षेत्रको 4.54% रहेको छ। त्यस्तै संशोधित अनुमान 3.05% र 4.12% गैर कृषि क्षेत्रको रहेको छ। क्षेत्रगत मूल्य अभिवृद्धि दर अब प्राथमिक क्षेत्रको 1.63% र द्वितीय क्षेत्रको 5.77% र तृतीय क्षेत्रको 4.21% रहेको छ। सोह्रौँ योजनाको लक्ष्य प्राथमिक क्षेत्रमा 4.1% पुर्याउने लक्ष्य छ, द्वितीय क्षेत्रमा 11.3% र तृतीय क्षेत्रको 7.2% मूल्य अभिवृद्धि दर पुर्याउने लक्ष्य राखेको छ। जिडिपीमा योगदान कृषि क्षेत्रको करिब 24% छ भने गैर कृषि क्षेत्रको 76% रहेको छ। यो लगभग करिबमा हो, एक्ज्याक्ट तल राखेको छ टेबलमा। त्यस्तै अघिल्लो वर्षको 24.5% कृषि क्षेत्रमा भयो भने 75.5% गैर कृषि क्षेत्रको जिडिपीमा योगदान रहेको थियो। जिडिपी वृद्धि दर अहिलेको अनुमान 2.9 रहेको छ भने प्रति व्यक्ति आय वृद्धि दर 3.12% रहेको छ। अब हेरौँ वृहत औद्योगिक समूह अनुसारको वृद्धि दर तथा कुल ग्रास्त उत्पादनमा पुर्याएको योगदान रहेको छ। यसमा प्राथमिक क्षेत्रको एक्ज्याक्ट भनेको 24.46 हो। प्राथमिक क्षेत्रको 24.46 रहेको छ अहिले। त्यस्तै उपक्षेत्र कृषि तथा वन तथा मत्स्य पालनको 2082/83 जिडिपीमा योगदान 24.03%, यो एक्ज्याक्ट हो। माथि चाहिँ 24% र गैर कृषि क्षेत्र भनेर चाहिँ 76% राखिएको थियो। यो एक्ज्याक्ट भनेको 03% हो। त्यस्तै मूल्य अभिवृद्धि दर अहिलेको कृषि क्षेत्रको 1.58% हो। खानी तथा उत्खननको 0.43% रहेको छ भने यसको मूल्य वृद्धि दर 3.52% रहेको छ। द्वितीय क्षेत्रको योगदान 13.73 रहेको छ। त्यसमा उत्पादनमूलक उद्योगको 5.72% रहेको छ। त्यस्तै विद्युत तथा ग्यासको 2.08% छ। पानी आपूर्ति तथा फोहोर व्यवस्थापनको 0.4% योगदान रहेको छ। निर्माण क्षेत्रको 5.52% रहेको छ भने समग्रमा उद्योग क्षेत्रको भनेको 14.15% रहेको छ। यसमा के हुन्छ भनेदेखि द्वितीय क्षेत्र भनेको सबै उद्योग क्षेत्र पर्यो र त्यसमा माथिको खानी तथा उत्खनन समेत यो द्वितीय क्षेत्रको उद्योग क्षेत्रमा पर्ने भएकाले समग्र उद्योग क्षेत्रको 13.73 मा माथिल्लो खानी तथा उत्खननको 0.43% जोडेपछि समग्र उद्योग क्षेत्रको निस्किन्छ यसबाट। त्यसकारण 14.15 रहेको छ, अर्थात् 14-15 भनेर यसलाई याद गर्न सकिन्छ। तृतीय क्षेत्रको जिडिपीमा योगदान 61.81% रहेको छ। तृतीय क्षेत्रको थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा भन्छ, यसको अहिले 14.09% जिडिपीमा योगदान रहेको छ। त्यस्तै यातायात तथा भण्डारणको 7.23% छ। यो साइडको भनेको अहिलेको मूल्य वृद्धि दर हो, यो त्यति आवश्यक नभएकाले यो जिडिपीमा योगदान हेर्नुहोला। आवास तथा भोजनको 2.44% रहेको छ। सूचना तथा सञ्चारको 1.93% रहेको छ। यसमा सूचना तथा सञ्चार पनि एकदम महत्त्वपूर्ण हो। त्यस्तै शिक्षा क्षेत्रको जिडिपीमा योगदान 9.22% रहेको छ। वित्तीय तथा बिमा क्षेत्रको 6.72% रहेको छ। घरजग्गा कारोबार 8.07% रहेको छ। प्रशासनिक तथा सहयोगी सेवाको 0.74% रहेको छ। सार्वजनिक प्रशासन तथा रक्षाको 7.92% रहेको छ। त्यसै गरी स्वास्थ्य तथा सामाजिक कार्यको 1.78% रहेको छ। यहाँनिर इम्पोर्टेन्ट हेर्नुहोस्, स्वास्थ्य क्षेत्रको भनेपछि 1.78, त्यस्तै शिक्षा क्षेत्रको भनेदेखि चाहिँ 9.22% र सूचनाको अर्थात् सञ्चार क्षेत्रको भनेदेखि चाहिँ 1.93% रहेको छ। अन्य सेवाका क्रियाकलाप रहेको छ 0.72% जिडिपीमा योगदान रहेको छ। यसमा अन्य केही मूल्य सूचकहरू रहेका छन्। यी सूचकहरू तल नै मैले समग्रमा हरेक क्षेत्रभित्र चाहिँ समावेश गरेकाले तपाईँहरू यहाँनिर रोकेर पनि हेर्न सक्नुहुन्छ, बाँकी मैले तल समावेश गरेको छु। अब जिडिपी र प्रदेश सम्बन्धमा हेरौँ। आर्थिक सर्वेक्षण अनुसार कुल गरास्थ उत्पादनमा प्रदेशको योगदान कति रहेको छ? सबैभन्दा बढी बागमती प्रदेशको 36.7% नेपालको कुल जिडिपीमा योगदान रहेको छ। त्यस्तै बागमती प्रदेशपछि कोशी प्रदेशको छ 15.8%, लुम्बिनीको 14.2%, मधेसको छ 13.1%, मधेसको कति त 13.1%, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिम प्रदेशको 7% र सबैभन्दा कम कर्णाली प्रदेशको जिडिपीमा योगदान 4.2% रहेको छ। प्रदेशको आर्थिक वृद्धि दर हेरौँ। बागमती प्रदेशको 5.4 रहेको छ, अर्थात् 40 पनि भन्न सकिन्छ। गण्डकी प्रदेशको 5.01 रहेको छ। कोशी प्रदेशको 3.13% रहेको छ अहिलेको आर्थिक वृद्धि दर। सुदूरपश्चिम प्रदेशमा 3.28% रहेको छ। कर्णाली प्रदेशको रहेको छ 2.94%, लुम्बिनीको 2.87% र मधेसको 1.31% रहेको छ। त्यस्तै समग्रमा नेपालको भनेको चाहिँ 3.85% रहेको छ। यो भनेको के हो त खासमा उपभोक्ता मूल्यमा आर्थिक वृद्धि दर भनेर हामीले माथिको अघिको टेबलमा हेरेको थियौँ, त्यही नै हो। त्यस्तै अब प्रति व्यक्ति आय हेरौँ, 2644 रहेको छ बागमती प्रदेशको सबैभन्दा बढी। त्यस्तै गण्डकी प्रदेशको 1651, यो भनेको अमेरिकी डलरमा हुन्छ, 1651 पुगेको छ। कोशी प्रदेशको 1410 पुगेको छ। सुदूरपश्चिम प्रदेशको 1170 पुगेको छ। कर्णाली प्रदेशको 1108 छ भने लुम्बिनी प्रदेशको 1208 र मधेस प्रदेशको 934 र समग्रमा नेपालको अहिलेको प्रति व्यक्ति आय 1513 डलर अर्थात् 1513 डलर पुगेको छ। प्रदेशकै कुल गरास्थ उत्पादनको संरचना अर्थात् प्रदेशकै जिडिपीमा कुन क्षेत्रको योगदान कति छ भनेर राखिएको छ यसमा। यो भनेको प्रदेशको पढ्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएकाले यसमै समावेश गरेको छु मैले। पछिको प्रदेशको आर्थिक सर्वेक्षण पनि यो नेपालकै आर्थिक सर्वेक्षणको बेसमा तयार गरिने भएकाले यही नै डाटा त्यहाँ रहेको हुन्छ। कोशी प्रदेशको प्राथमिक क्षेत्रमा 32.8% प्राथमिक क्षेत्रको योगदान जिडिपीमा छ। त्यस्तै द्वितीय क्षेत्रको योगदान 17.3, तृतीय क्षेत्रको योगदान 49.9% र उद्योग क्षेत्रको यो भनेको यो प्राथमिक, द्वितीय र तृतीय क्षेत्रभन्दा बाहिर हो, 17.7% रहेको छ। उद्योग क्षेत्र भनेको माथिको खानी तथा उत्खनन समेत यो द्वितीय क्षेत्रमा पर्ने भएकाले भनेर मैले माथि भनिसकेको छु। मधेसको प्राथमिक क्षेत्रमा 35.1%, द्वितीय क्षेत्रमा 12%, तृतीय क्षेत्रमा 52.9% र उद्योग क्षेत्रमा 12.2% योगदान रहेको छ। बागमती प्रदेशमा प्राथमिक क्षेत्रले 11.8% योगदान गर्यो भने द्वितीयले 11.7% र तृतीय क्षेत्रले 76.5% जिडिपीमा योगदान गरेको छ। त्यस्तै समग्र उद्योग क्षेत्रले 12.2% जिडिपीमा योगदान पुर्याएको छ। गण्डकीले 26.3%, द्वितीय क्षेत्रले 18.4% र तृतीय क्षेत्रले 55.3% र समग्र उद्योगमा 19% जिडिपीमा योगदान छ। लुम्बिनीमा रहेको छ। लुम्बिनी प्रदेशको 30.2% प्राथमिक क्षेत्रको योगदान छ, 14.8% द्वितीय क्षेत्रको र तृतीय क्षेत्रको छ 54.9% जिडिपीमा योगदान। त्यस्तै गरेर समग्र उद्योग क्षेत्रको 15.3% रहेको छ। कर्णाली प्रदेशमा प्राथमिक क्षेत्रको योगदान 31.7% छ, त्यस्तै 9.9% द्वितीय क्षेत्रको र तृतीय क्षेत्रको छ 58.4%, समग्र उद्योग क्षेत्रको 10.1% रहेको छ। सुदूरपश्चिम प्रदेशको प्राथमिक क्षेत्रको 33.6% जिडिपीमा योगदान, 13.7 भनेको द्वितीय क्षेत्रमा योगदान र 52.7 भनेको तृतीय क्षेत्रको योगदान। समग्र उद्योग क्षेत्रको योगदान सुदूरपश्चिम प्रदेशमा 13.9% रहेको छ। राष्ट्रिय कृषि उत्पादनमा प्रदेश उत्पादनको अंश, यो भनेको समग्र राष्ट्रिय कृषि उत्पादन कति भयो, त्यसमा कुन प्रदेशमा चाहिँ कति उत्पादन भयो त, त्यसको कति प्रतिशत चाहिँ प्रदेशले ओगट्यो भन्ने कुरा हो। कोशी प्रदेशले सबैभन्दा बढी नेपालको कृषि उत्पादनको 21.4% ओगट्छ। मधेस प्रदेशबाट 19%, बागमती प्रदेशबाट 17.2% र गण्डकीबाट 9.6, लुम्बिनीबाट 17.6 र कर्णालीबाट सबैभन्दा कम छ 5.5% मात्र र सुदूरपश्चिम प्रदेशबाट 9.8% नेपालको कृषिको उत्पादनमा योगदान रहेको छ। कुल प्रादेशिक खर्चमा चालु खर्च र पुँजीगत खर्च क्रमशः 39.1% र 60.9% रहेको छ। पुँजीगत खर्चको हिस्सा सबैभन्दा बढी मधेसमा 68.8% गरिएको छ भने कोशी प्रदेशमा सबैभन्दा कम खर्च भयो 49% मात्र। अब समग्र क्षेत्रगत रूपमा कुन कुन क्षेत्रको के के अवस्था छ त आर्थिक।